वेल, कार्यक्रम खेलमा अब हामी अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। यति बेला हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। हामीसँग रहनुभएका अतिथिले नेपाली एथलेटिक्सको क्षेत्रमा भर्खरै मात्रै नयाँ कीर्तिमान बनाउनु भएको छ। अमेरिकामा सम्पन्न बस्टन म्याराथन फिनिस गर्नुभएको थियो उहाँले, त्यो पनि नेपाली म्याराथन धाविकाहरूका लागि सेकेन्ड बेस्ट टाइम निकालेर यो म्याराथन फिनिस गर्नुभएको थियो। स्वरूपा खड्का यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग बस्टन म्याराथनको केही अनुभव सार्दैछौँ। स्वरूपाजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
अब तपाईँले यो बस्टन म्याराथनमा सहभागिता जनाउनु भयो, सहभागिता जनाउनु नै एउटा उपलब्धि थियो र सहभागिता सँगसँगै फिनिस गर्नुभयो, त्यो पनि नेपाली एथलेटहरूका लागि सेकेन्ड बेस्ट टाइमिङ भनेर हामीलाई एथलेटिक्सका गुरुले भन्नुभएको छ। तपाईँको यो बस्टन म्याराथनको अनुभव कस्तो रह्यो?
अब बस्टन म्याराथन चाहिँ अब one of the prestigious marathon भन्छ होइन। अरू म्याराथन्सहरू चाहिँ युजली अब मान्छेहरूले लट्रीबाट होस् अथवा यत्तिकै रेजिस्टर गरेर दौडिन मिल्छ। बस्टन म्याराथनको लागि चाहिँ पहिले एउटा म्याराथन हरेक एज डिभिजनको लागि सर्टन टाइममा कम्प्लिट गरेर अनि क्वालिफाई गर्नुपर्छ। त्यही भएर यो चाहिँ सबभन्दा अब पुरानो प्लस मोस्ट प्रेस्टिजियस म्याराथन हो। अब मैले चाहिँ यो खास 2010मा वासिङटन डिसी म्याराथन दौडेर क्वालिफाई भएको थिएँ अनि 2012मा दौडिनु पर्ने, तर त्यो बेलामा मेरो फिमरको स्ट्रेस फ्र्याक्चर भएर दौडिन नपाएर म पहिले नै अब अलिकति होइन स्याड भइरहेको थिएँ। अनि त्यही भएर यो पाल 2013मा चाहिँ मैले अब एकदम राम्ररी दौडिन मन थियो अनि अलि एकदम एक्साइटेड पनि भइरहेको थिएँ। त्यसमाथि फेरि यो इयर अब सबै वर्ल्डको अब च्याम्पियन्सहरू, ओलम्पिक रनर्सहरू सबैजना आउने होइन, अब सेम फिल्डमा अब सँगसँगै उनीहरूसँग दौडिन पाउने भनेको त ठुलो अपर्च्युनिटी थियो नि।
अब यो अर्को सँगसँगै जोडिएर आएको म्याराथन भन्दा पनि यो ब्लास्टले, यो एक्सप्लोसनले बस्टन म्याराथनलाई हिस्टोरिक बनाइदिएको छ। यो कहिले पनि इतिहासमा मेटिँदैन, बिर्सिँदैन पनि। यो म्याराथन अगाडि जुन नर्मल सिचुएसन थियो र त्यसपछि त्यो ब्लास्ट भइसकेपछिको अवस्था त्यहाँको चाहिँ कस्तो थियो?
म बस्ने चाहिँ न्युयोर्क सिटीमा, अनि बस्टनमा अब मसँग दौडिने साथीहरू हामी सबैजना युजली त्यो एउटा 1 माइल जति पर एउटा बारमा रिग्रुप गर्ने भनेर भनेको थियो। अनि त्यहाँनिर गएर अब सेलिब्रेट गर्न जाने भनेर ठ्याक्क पुगे मात्रै थियो। मैले अब टेक्स्टहरू पाउन थालेँ कि अब फिनिस लाइनको वरिपरि भए त्यहाँबाट निस्किनु सकेसम्म चाँडै भने अब कन्फ्युज भएर अब किन भन्यो भनेर भन्दा त एक्सप्लोजन भएको छ भन्यो। अनि फर्स्ट थिङ अब मेरो दिमागमा चाहिँ अब एक्सप्लोजन भनेको अब न्युयोर्क सिटीमा त स्पेसली भइरहेको हुन्छ त्यो ग्यास पाइपहरू अन्डरग्राउन्ड के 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 ब्लास्टहरू भइरहेको हुन्छ कहिले, अनि कि त्यो होला कि अब त्यो फिनिस लाइनमा अब स्टेजहरू त्यो टाइमिङ क्लकहरूको लागि अब टन्न त्यो वायरिङहरू हुन्छ नि, त्यही वायरिङहरू केही इलेक्ट्रिक सर्टहरू भएर पड्क्यो होला भन्ठानी। पछि अब अझ अब टेक्स्टहरू पाउँदै गएर अनि त्यो जहाँ हामी रेस्टुरेन्ट बारमा बसेको थियो त्यो चाहिँ अब स्पोर्ट्स बार भएर टन्न स्क्रिनै स्क्रिनहरूमा चाहिँ अब breaking news, bomb blast in finish line भनेपछि त अब एकदम के कसरी अब म्याराथन जस्तो ठाउँमा होइन, त्यो भनेको त अब सबै संसारभरिबाट मान्छेहरू आएर अब एकदम सेलिब्रेट गरेर आफ्नो अब इन्ड्योरेन्सहरूको त्यस्तो गर्ने ठाउँमा अब को आएर बम गर्छ। अब कुनै एउटा फाइनेन्सियल आइकन पनि होइन, होइन कुनै पोलिटिकली इन्भल्भ कुरा पनि होइन। अब रनर्सहरू भनेको सबै अब आफ्नो पैसाले आफ्नो टाइम अब सेक्रिफाइस गरेर त्यस्तो गर्ने ठाउँमा अब के पाउँछ उनीहरूले अब बम गरेर भने जस्तो फिलिङ आयो।
अपर्च्युनिटी पाउनुभयो भने नेपालका लागि प्रतिनिधित्व गर्ने अथवा दौडिने अपर्च्युनिटी पाउनुभयो भने चाहिँ कन्टिन्युटी दिनुहुन्छ?
नेपालको लागि चाहिँ मलाई त्यही भएर नै मलाई नेपालको लागि चाहिँ अलि दौडिन मन छ। अब मेन कस्तो भने करियर केहीको लागि भन्दा पनि अवेरनेसको लागि के। अब जस्तै अब म पनि अब अमेरिका गएर कति मैले पनि पहिले फर्स्ट म्याराथन दौडिँदा मलाई म्याराथन के हो भन्ने पनि थाहा थिएन, म्याराथनलाई कसरी ट्रेनिङ गर्ने भन्ने पनि थाहा थिएन, कस्तो टाइपको क्रस ट्रेनिङ चाहिन्छ, प्री म्याराथन के हुन्छ, पोस्ट रिकभरी भनेको के हो, त्यस्तो त्यस्तो के पनि थाहा थिएन होइन। अब बिस्तारै बिस्तारै अब हाम्रो नेपालीहरू नेपालमा मात्रै पनि होइन, अब बाहिर पनि छ नि, अब सेकेन्ड जेनेरेसन नेपालीहरू कति अब नयाँ नयाँ जेनेरेसन उतै जन्मिएको नेपालीहरू छ होइन। अब उनीहरूलाई त अब बच्चैदेखि राम्रो अपर्च्युनिटी, राम्रो अब ट्रेनिङ होइन, कोचिङहरू पायो भने त एकदम राम्रो वर्ल्ड क्लास लेभलमा जानुपर्छ नि। जस्तै अब मैले हेरेको थिएँ हाम्रो नेपालको म्याराथन चाहिँ के रहेछ भनेर मैले सर्च गर्दाखेरि अब वैकुण्ठ मानन्धर दाई, अब उहाँको टाइम 2 hours 28 थियो, त्यो पनि अब 10 वर्ष कहाँ 10 वर्ष कति 30 वर्षै होला होइन, 30 वर्ष अगाडि त्यो भनेको त एकदमै राम्रो टाइम हो नि त। इभन अहिलेको त्यो बेलामा अब उनीहरू गियरहरू राम्रो हुँदैन होइन, इन्टरनेसनल लेभलमा अब जुत्तादेखिको लिएर न्युट्रिसनदेखि अब कोचिङ धेरै कुराले सबै कुराले फरक पार्ने कुरा हो नि। अब त्यसैले लागि अब हामी जस्तो अब अलिकति अपर्च्युनिटी पाएर अलिक एक्सपोजर, अब न्युयोर्कमा मैले अब नाइकीको रनिङ क्लबहरू अब हामी कति भेटिरहेको हुन्छ, एकदमै वर्ल्ड क्लास रनर्सहरू नै कहिलेकाहीँ हुन्छ नि, अब भेट्ने अपर्च्युनिटीहरू पाइरहेको हुन्छ, यताउति अब एक्सपोजरहरू पाइरहेको हुन्छ, अब रिसर्च गर्न सकिन्छ होइन। त्यही भएर मलाई चाहिँ अब इभन अमेरिका अथवा एनी अरू अस्ट्रेलिया एनी अरू बाहिर बसे अथवा नेपालमै बसेकोले पनि अब मैले पनि एकदमै लेट स्टार्ट गरे हो। अब स्पेसली वुमेनमा होइन छ एकदम गाह्रो छ कि ए दौडिन्छ भन्दा अब कहाँ दौडिने, ए दौडिया छैन भन्छ होइन। मैले पनि अब यहाँ स्कुल लेभलमा यत्तिकै दौडिने हो, अमेरिकामा गएर के पनि गर्दै गरिनँ, लेट अब गरे तर स्टिल अब राम्रो टाइमहरू सबै गर्न सकिन्छ। अब अलिकति कमिटमेन्ट चाहिन्छ, अलिकति ट्रेनिङ चाहिन्छ, it's possible भनेर अवेरनेसको लागि मात्रै भए पनि अर्को फ्युचर एथलिटहरू डेभलप गर्नको लागि होइन, अवेरनेसको लागि भए पनि नेपालको लागि रिप्रेजेन्ट गर्न मन छ।
दर्शकवृन्द, कार्यक्रम खेलमा हामी कुराकानी गर्दैथ्यौँ स्वरूपा खड्कासँग। स्वरूपा खड्का नेपालको एकजना यस्तो धाविका हुनुहुन्थ्यो जसले हालै सम्पन्न बस्टन म्याराथन फिनिस गर्नुभएको थियो र बस्टन म्याराथन उहाँले 3 घन्टा 5 मिनटको समयमा सकाउनु भएको थियो, जुन नेपाली म्याराथन धाविकाहरूका लागि अहिलेसम्मकै सेकेन्ड बेस्ट टाइमिङ हो भनेर पनि हामीले जानकारी पाएका छौँ।